यदि हामीले पानी उमाल्छौँ भने यो बाफमा परिणत हुन्छ।
If we boil water, it changes into steam.
If we boil water,
If we boil water, it changes into steam.
It changes
Changes into we have राख्नु। It changes into vapor भन्ने नि भयो, steam.
Changes into steam. यो यसलाई हामी जिरो कन्डिसनल भन्छौँ। यदि हामीले पानी बाफमा परिणत हुन्छ।
यता पनि सिम्पल प्रेजेन्ट, उता नि सिम्पल प्रेजेन्ट भने जिरो कन्डिसनल होइन सर?
दुवैतिर युनिभर्सल ट्रुथ, जनरल ट्रुथ र साइन्टिफिक
युनिभर्सल ट्रुथ पनि पऱ्यो, साइन्टिफिक ट्रुथ।
ट्रुथ, यिनीहरूमा यो हुन्छ। त्यसै गरी यदि तिमी यहाँ आउँछौ भने म तिमीलाई पर्खिनेछु।
यदि तिमी यहाँ आउँछौ भने म तिमीलाई पर if we come here, if you come here, I will wait for you.
If you
No, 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 I will wait. Oh भयो भयो, I will wait for you.
Come here.
If you come here, I will wait for you.
I will wait for
यो टाइप वान हो होइन सर यो?
Type 1.
Okay.
Wait for you. If you come here, I will wait for you.
For you.
पर्खिनेछु। यदि मैले अङ्ग्रेजी सिक्छु भने म अङ्ग्रेजी बोल्न सक्छु।
If I learn English, I can speak English.
So if I
If I learn English, I can speak English.
English, if I learn English, I can speak English.
English.
I can speak English. यदि मैले अङ्ग्रेजी सिक्छु भने म अङ्ग्रेजी बोल्न सक्छु। यदि तिमीसँग टिकट छ भने तिमी फिल्म हलभित्र जान सक्छौ।
If you have ticket, if you have ticket, you can
Ticket.
हलभित्र भने चाहिँ तिमी फिल्म हलभित्र जान सक्छौ। You can go into film hall के भन्छ?
अनुमति भन्दा you अनुमति भन्दा हामीले
ए, अनुमति भने चाहिँ you may go to hall.
You may You may go into
Film hall. Into film hall.
The film hall, into the film hall.
किनभने अब यहाँ इमोसन छ नि, हो कि film hall.
If you have a ticket, you may go into the film hall.
Okay, यहाँनिर चाहिँ अब पर्मिसन जस्तो भयो भने चाहिँ मे लाउनु पऱ्यो नि सर?
अनुमति, पर्मिसन जस्तो। यदि तिम्रो आमा बिरामी हुनुहुन्छ भने तिमी उहाँलाई भेट्न जानै पर्छ।
If your mother हुनुहुन्छ भने sick, if your mother sick, you may go to the hospital.
Sick, if your mother is sick.
You must go to the hospital भनेको।
You must, yeah. If your mother is sick,
You must go to the hospital.
यदि तिम्रो आमा बिरामी हुनुहुन्छ भने तिमी उहाँलाई भेट्न जानै पर्छ। If your
भेट्न, if you must go to meet.
You must go to meet.
Okay, you must go to meet her. तिमी उहाँलाई भेट्न जानुपर्छ।
यदि तिम्रो आमा बिरामी हुनुहुन्छ भने तिमी उहाँलाई भेट्न जानै पर्छ भन्दा if your mother is sick, you must go to. यदि उसले पैसा कमाउँथ्यो भने उसले एउटा घर किन्नु पर्थ्यो।
पर्थ्यो। If he कमाउँथ्यो भने if he had earn money, type three हो सर होइन यो? If he had earn money.
Type two. If he had Earn.
If he had earn money, उसले एउटा घर किन्नु पर्थ्यो भने he have to पर्थ्यो, he should लाग्ने कि ह्याभ लाग्ने?
Might, might.
ए, माइट पर्थ्यो, ए पर्थ्यो। If he might have, if he might have.
He should पर्थ्यो।
त्यही त नि, should, त्यही त हो। He should पर्थ्यो भन्दा he should have bought a house.
He should buy नै हुन्छ। If he had earned, if he earned money, if he earned money.
हो, त्यो ह्याड प्लस भित्री लाग्यो भने त यता पनि भित्री नै हुनु पऱ्यो नि sir.
If he
If he earn money, he should buy a house बल्ल भयो अब।
House.
यता यदि सर त्यो ह्याड प्लस भित्री भइदिएको भए, if क्लजमा ह्याड प्लस भित्री भइदिएको भए यता पनि should have plus V3 हुन्थ्यो होइन सर?
Should have हुन्थ्यो सर। यदि त्यहाँ ह्याड प्लस V3 हुन्थ्यो भने यता should have.
यता should have plus V3 हुन्थ्यो।
यता should have plus V3 हुन्थ्यो। यता V2 भएकोले यता should plus V1 भयो। यदि उसले पैसा कमाउँथ्यो भने उसले एउटा घर किन्थ्यो।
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 इफ कमाउँथ्यो भने, if he earn money, उसले घर किन्थ्यो, उसले घर किन्थ्यो भन्दै he would buy a house हुने।
EARNED, earned money.
He earn money, he would buy a house हुन्थ्यो।
Would, he would buy a
house.
Would buy a house. If he earned money, यो पनि टाइप टूमै पर्यो। जस्तो हामीले प्रयोग गर्ने, एउटा घर किन्नु पर्थ्यो भन्दा सुडको प्रयोग भयो।
टाइप टू नै पर्यो।
If he money, he should buy a house, यहाँ सुडको प्रयोग भयो। त्यसरी यदि उसले पैसा कमाउँथ्यो भने उसले एउटा घर किन्थ्यो भन्दा अब हामीले यो वुड।
वुडको प्रयोग।
किन्न सक्थ्यो भन्दा कुडको प्रयोग होइन, किन्न सक्थ्यो। त्यसरी किन्थ्यो होला भन्दा माइटको प्रयोग। किन्नु पर्थ्यो, किन्थ्यो, कुडले किन्न सक्थ्यो, माइटले किन्थ्यो होला।
यो सुडले सर यहाँ यतिले गर्दा म यो मोडल भर्बहरू युज गर्न सकिरहेको छु कि एकचोटि तपाईँले भनिदिनु भएको थियो नि, यसै गरी भनिदिनु भएको थियो कि सुडले पर्थ्यो होइन, should plus V3 पर्थ्यो, सुडले should plus भित्रीले पर्थ्यो, वुडले चाहिँ होइन, सुडले के भन्छ सर?
कुडले त्यही हो, पर्थ्यो, पर्छ, पर्थ्यो।
पर्थ्यो भनेपछि वुडले पर्दथ्यो। ओहो, यो सुडले पर्थ्यो, वुडले पर्दथ्यो, कुडले किन्न सक्थ्यो होइन सर कुडले?
जस्तो यहाँ यदि उसले पैसा कमाउँथ्यो भने उसले एउटा घर किन्नु पर्थ्यो भन्दा सुड भयो। किन्थ्यो, कुनै कुरा हुन्थ्यो, हुनु पर्थ्यो र हुन्थ्यो हो। हुनु पर्थ्यो भन्दा सुड, हुन्थ्यो भन्दा वुड। जस्तो किन्थ्यो, हुन्थ्यो, हुन
ए, म सुड र वुडमा अलिकति हुनु पर्थ्यो, किन्नु पर्थ्यो र किन्थ्यो, किन्नु पर्थ्यो, पर्थ्यो भनेर आयो भने चाहिँ पर आयो भने चाहिँ यसमा should use गर्दो रहेछ। किन्थ्यो मात्रै भन्दा वुडको परेको हुँदो रहेछ। कुडको सर के हुन्छ?
किन्न सक्थ्यो।
ए, किन्न सक्थ्यो भन्दा कुडको, किन्थ्यो होला भन्दा माइटको परेको नि सर।
होला भन्दा माइटको।
ओके।
पैसा कमाउँथ्यो भने उसले एउटा घर किन्नु पर्थ्यो भन्दा यहाँ सुड भयो, should buy भयो। यदि उसले पैसा कमाउँथ्यो भने उसले एउटा घर किन्थ्यो भन्दा वुड बाई भयो, होइन? एउटा घर किन्न सक्थ्यो भन्दा हामीले अरू त सबै यही नै भयो। यसलाई हामीले लिन सक्छौँ, अर्थात् if he earned money नै भयो। Okay, if he earned
यदि उसले पैसा कमाउँथ्यो भने उसले एउटा घर किन्न सक्थ्यो भने, if he earn money, he could buy a house हुने घर, he could buy a house.
किन्न सक्थ्यो भन्दा he could buy a house. He could buy a house. If he earned money, he could buy a house.
उसले एउटा घर किन्न सक्थ्यो। यदि उसले पैसा कमाउँथ्यो भने उसले एउटा घर किन्थ्यो होला।
If he earned money, he might buy a house हुने भयो।
If he earned money.
If he earned money, he might buy a house. यदि उसले पैसा कमाउँथ्यो भने उसले एउटा घर किन्न सक्थ्यो।
If he earned money, he
He might buy a house.
Buy a house. Buy a house. If he earned money, he might buy a house.
House.
उसले एउटा घर किन्थ्यो होला। यसरी हामीले should, would, वुडकोले पर्थ्यो, वुडले कुनै कुरा गर्नु पर्थ्यो अथवा हुनु पर्थ्यो, हुन्थ्यो, हुन सक्थ्यो भन्दा could, हुन्थ्यो होला भन्दा माइट। हुन्थ्यो होला, हुन्छ होला, हुनेछ होला भन्दा नै माइटको प्रयोग हुन्छ। जस्तो it might rain today, आज पानी पर्छ होला। He might come tomorrow, ऊ भोलि आउँछ होला भन्दा पनि हामीले माइटलाई फ्युचरमा पनि प्रयोग गर्न सकियो, प्रेजेन्टमा पनि, अनि हामीले पास्टमा पनि प्रयोग गर्न सकियो।
भनेपछि मे र माइटमा चाहिँ मेले चाहिँ अलिकति स्ट्रङ नै दिँदो रहेछ। ऊ आउँछ नै भन्दा he may come tomorrow भन्दाखेरि चाहिँ यो चाहिँ त्यता जाने भयो। He might come tomorrow भन्दाखेरि चाहिँ त्यो सम्भावना अलिक कम हुने रहेछ, होइन सर?
सम्भावना, लेस पोसिबिलिटी भन्छ, लेस पोसिबिलिटी र मोर पोसिबिलिटी। यदि उसले कडा अध्ययन गरेको थियो भने, गरेको थियो ह्याड प्लस V3 भने उसले
टाइप फेरि आयो नि सर। यदि उसले कडा अध्ययन गरेको थियो भने, तल के छ सर?
को हुनु पर्थ्यो।
तल देखिएन।
हजुर सर, यही नै हो।
तल फुल स्क्रिन देखिएन। ए, यदि उसले कडा अध्ययन गरेको थियो भने गरेको थियो भने उसले परीक्षा उत्तीर्ण गर्न सक्थ्यो भने, if he had study hard, उसले परीक्षा उत्तीर्ण गरेको हुन्थ्यो, होइन sir?
यो If he had
If he had studied hard, उसले तल थियो भने उसले परीक्षा उत्तीर्ण गर्न सक्थ्यो भने he could have pass the exam.
उत्तीर्ण गरेको हुनु पर्थ्यो।
ए, हुनु पर्थ्यो। He should have pass the exam.
If he had studied hard, he should have
pass the exam.
Passed the exam. Yeah. हामीले should have को प्रयोग गर्छौँ। He should have passed the exam. यो हो। If he had studied hard, he should have passed the exam. यो। So next, यदि उसले कडा अध्ययन गरेको थियो भने उसले परीक्षा उत्तीर्ण गरेको हुन्थ्यो।
यदि उसले कडा अध्ययन गरेको थियो भने उसले परीक्षा उत्तीर्ण गरेको हुन्थ्यो भने if he had study hard, he would have pass the exam हुने भयो।
If he had studied hard.
If he had studied hard, he would have pass the exam हुन्थ्यो।
हुन्थ्यो। हुनु पर्थ्यो भन्दा should have plus V3, हुन्थ्यो, गरेको हुन्थ्यो।
हुन्थ्यो भने should have plus V3.
Plus V3. Okay. If he had studied hard.
Study hard, he would have pass the exam. उसले परीक्षा उत्तीर्ण गरेको हुन्थ्यो।
हुन्थ्यो। He would have passed The exam.
pass the exam.
यदि उसले कडा अध्ययन गरेको थियो भने उसले परीक्षा उत्तीर्ण गरेको हुन सक्थ्यो। सक्थ्यो।
यो भने if he had studied hard, he could have passed the exam हुने भयो।
Could have passed गरेको हुन सक्थ्यो भन्दा हामीले if he
If he had studied hard, he could have passed the exam.
If he had studied hard,
He could have passed the exam.
Could have passed the exam.
Exam.
If he had studied hard, he could have passed the exam. गरेको हुन सक्थ्यो। अब अन्त्यमा इफ यदि उसले कडा अध्ययन गरेको थियो भने उसले परीक्षा उत्तीर्ण गरेको हुन्थ्यो होला। If he had studied
हुन्थ्यो होला भन्दाखेरि मेरो बत्ती गएर फेरि आएको सर। यदि उसले कडा अध्ययन गरेको हुन्थ्यो थियो भने उसले परीक्षा उत्तीर्ण गरेको हुन्थ्यो होला भन्दा he might have pass the exam हुने भयो। If he had study hard, he might have pass the exam.
Passed the exam.
Exam.
If he had studied hard, he might have passed the exam. यदि उसले कडा अध्ययन गर्थ्यो भने उसले परीक्षा उत्तीर्ण गरेको हुन्थ्यो होला। यसरी यो कन्डिसनलको सबै टाइप 1, टाइप 2, टाइप 3 सबैलाई यो एक्जाम्पल।
लगभग थोरै थोरै प्र्याक्टिस गर्ने हो भनेपछि इफ क्लजको type 1, type 0, type 1, type 2 र टाइप 3 त लगभग सकाएको छु मैले। अलिकति मलाई समस्या भनेको यो माइट ह्याभले के असर के माइटले के भन्छ, सुडले के भन्छ अनि वुडले के भन्छ भन्ने कुरामा अलिकति कन्फ्युज भएर मैले बनाउन नसकेको हो कि सर। यो बनाउन अलिकति डिफिकल्ट भन्नुको कारण त्यो, नत्र स्ट्रक्चर त तपाईँले पहिले सिकाउनु भएको थियो नि त मलाई। यो माइट have, माइटले के भन्छ, वुडले के भन्छ भन्ने कुरामा चाहिँ कन्फ्युज भएर हो कि सर यो अप्ठ्यारो भएको।
ल, हाम्रो कनेक्टिभ्स लास्ट लास्टमा छ जस्तो लाग्छ।
कनेक्टिभ लगभग सकिन लाग्छ, सकियो, आज सकिन्छ होला, सकिन्छ होला। If we study connective, if you study connective today, if we today if we studied connective, it might finished हुन्छ के हुन्छ sir?
If we study today, it will be finished.
It will be finished. Okay, हुन्छ होला।
सकिनेछ।
सकिनेछ, हुन्छ होला। It might finish today. सकिन्छ होला। सकिन्छ। It will finish.
It might finish today. If we study connectives, it might finish today. सकिन्छ होला। It may finish today. Okay. Contrast showing connectives.
Contrast showing connective, भिन्नता जनाउने संयोजकहरू रहेछ, भिन्नता जनाउने रहेछ, फरक जनाउने होइन sir?
However, but still yet. यो दो, इभन दोको अपोजिट रूपमा प्रयोग गरिन्छ यो। अल्दो, दो, इभन दो भन्छ नि। जस्तो अल्दो, दो, इभन दो र हाउएभर, बट स्टिल येटमा के फरक छ होला?
अल्दो, दो, इभन दोमा चाहिँ तथापि, यद्यपि, तथापि भन्ने हुने भयो। अनि इभन दो।
जस्तो हामीले however, but still yet, however, but still yet. जस्तो नेभरदलेस, तैपनि, दुईवटा छ यहाँ।
जस्तो हाउएभर, बट, स्टिल र येटलाई हामीले अल्दो, दो, इभन दोको अपोजिटको रूपमा प्रयोग गर्छौँ भने अर्को छ नेभरदलेस। नेभरदलेसलाई हामीले जस्तो उहाँले मलाई सधैँ बेवास्ता गर्नुहुन्छ, तैपनि म उहाँलाई धेरै सम्मान गर्छु। He always neglects me, nevertheless very much. यो neglects, nevertheless, however, but, still, yet यिनीहरू सबै कन्ट्रास्ट सोइङ कनेक्टिभ हो, भिन्नता जनाउने हो यसले। हाउएभर र नेभरदलेस यिनीहरू एउटै हो, जुन प्रयोग गर्दा पनि हुन्छ। यसलाई यहाँ छुट्टै राख्नुपर्ने आवश्यकता छैन। यसलाई किन छुट्टै राख्नुपर्छ? यसलाई पनि हामीले यहीँ राख्न सक्छौँ। ओके, नेभरदलेस यसलाई पनि यहाँ राख्न सकिन्छ, तैपनि भन्दा हामीले यहाँ राख्न सक्छौँ। यसलाई छुट्टै राखिरहनु आवश्यक छैन। नेभरदलेस तैपनि पनि यसै अन्तर्गत नै आउँछ। जस्तो however, but, still, yet, nevertheless यिनीहरू हामीले कन्ट्रास्ट सोइङ कनेक्टिभमा राख्छौँ। तैपनि, तथापि भन्दा यिनीहरू प्रयोग हुन्छ र यिनीहरू अल्दो, दो, इभन दोको अपोजिट रूपमा प्रयोग हुन्छ। जस्तो उसले मेहनत गरेन तथापि परीक्षामा उत्तीर्ण भयो, तथापि भनेको तैपनि। यस्तो अवस्था He didn't labor hard, however, nevertheless, N E V E R T H E L E S S, nevertheless यहाँ पनि प्रयोग हुन सक्छ। उसले गरेन तथापि परीक्षामा उत्तीर्ण भयो अथवा तैपनि परीक्षामा उत्तीर्ण भयो। He didn't labor hard, however.
यो त अनएक्सपेक्टेड रिजल्ट सोइङ कनेक्टिभ जस्तै जस्तै हुँदो रहेछ नि सर।
त्यही हुन्छ ठ्याक्कै अनएक्सपेक्टेड रिजल्ट सोइङ होइन, unexpected result. Although, though, even though, in spite of र डिस्पाइट भनेको त अनएक्सपेक्टेड रिजल्ट सोइङ कनेक्टिभ्स हो। त्यस्तै नै हो यो। त्यसको ठ्याक्कै अपोजिट हुन्छ यो।
ए, भनेपछि he didn't labor hard, उसले कडा मेहनत गरेको थिएन, होइन, थिएन, बट राखे पनि हुन्छ। But he pass the exam, yet he pass the exam, still he pass the exam, however he pass the exam राख्न नि मिल्छ, नेभरदलेस पास the exam भन्ने राख्न मिल्दो रहेछ। भनेपछि यहाँ त बट राख्दा राम्रो हुँदो रहेछ कि सर?
यसमा अनएक्सपेक्टेड रिजल्ट पछाडि आयो अनि स्टेटमेन्ट अगाडि आयो। स्टेटमेन्ट प्लस स्टेटमेन्ट सुरुमा आयो भने यो हाउएभर, स्टिल यिनीहरू हुने भयो। However, but, still, yet, nevertheless. यदि रिजल्ट पहिला आयो भने फेरि हाउएभर यो बट स्टिल यस्तो नभएर although, though, even though, result सुरुमा छ। He passed the exam, however he didn't labor hard. अर्थात् हामीले अब फरक के छ त यसमा भन्दा अनएक्सपेक्टेड रिजल्ट सोइङ कन्डिसनमा जहिले पनि जुन हामीले अल्दो, दो, इभन दो, जस्तो हामीले when we talk about unexpected result showing connectives, CONNECTIVES, unexpected result showing connectives भन्छौँ नि हामी। यसमा के के पर्छ त अनएक्सपेक्टेड रिजल्ट सोइङ कनेक्टिभ्समा?
अनएक्सपेक्टेड रिजल्ट सोइङ कनेक्टिभमा के के पर्छ?
हजुर, अनएक्सपेक्टेड रिजल्ट सोइङ कनेक्टिभ्स भन्ने बित्तिकै हामीले although, though, even though, in spite of र डिस्पाइट भन्ने हुन्छ। जे होस्, हामीले अल्दो, दो, इभन दोको कुरा गरौँ। अहिले हामी यहाँ although, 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 though र इभन दोमा छौँ नि। अल्दो, दो र इभन दो। अर्को हाउएभर, नेभरदलेसलाई हामीले के भन्यौँ? यसलाई कन्ट्रास्ट सोइङ कनेक्टिभ्स भन्यौँ। र यो दुईटामा फरक, कन्ट्रास्ट सोइङ कनेक्टिभ्स। हामीले कन्ट्रास्ट सोइङ कनेक्टिभ्समा कसलाई राख्यौँ? हाउएभरलाई राख्यौँ होइन।
हाउएभर राख्न सकिन्छ। हाउएभर के छ?
नेभरदिलेस पनि छ।
नेभरदिलेस पनि छ।
But yet.
But still yet, okay.
But still yet.
But still yet, यिनीहरूको प्रयोग हुन्छ। अब फरक के हो त भन्दा अल्दो, दो, इभन दोमा के हुन्छ? रिजल्ट पहिले हुन्छ। अर्थात् अनएक्सपेक्टेड रिजल्ट पहिला हुन्छ। पहिला result, result plus although, though, even though, although, though, although, though, even though, even though हुन्छ अनि स्टेटमेन्ट हुन्छ। रिजल्ट नै सुरुमा ल्याउनु पर्यो। अनएक्सपेक्टेड रिजल्ट भनेपछि रिजल्टलाई पछाडि लिनु भएन, रिजल्ट सुरुमा आउनु पर्यो। अनएक्सपेक्टेड नाम नै के भनेको छ? अनएक्सपेक्टेड रिजल्ट भनेको छ। सो हामीले रिजल्टलाई सुरुमा ल्याउनु। तर रिजल्टलाई हामीले अन्त्यमा फाल्यौँ भने, जस्तो रिजल्टलाई सुरुमा नभएर यदि हामीले रिजल्टलाई अन्त्यमा लियौँ, अर्थात् सुरुमा के ल्यायौँ हामीले? स्टेटमेन्टलाई ल्यायौँ। स्टेटमेन्टलाई सुरुमा ल्यायौँ भने स्टेटमेन्ट सुरुमा, अब बाँकी हामीले हाउएभर, नेभरदिलेस जति छ नि, हाउएभर नेभरदिलेस छ नि, हाउएभर नेभरदिलेसलाई लियौँ भने अथवा अरू यिनीहरू बट स्टिल यिनीहरू छ, प्लस अब के गर्नु पर्यो? रिजल्ट पछाडि रिजल्ट पछाडि। अनएक्सपेक्टेड रिजल्ट स्वयं कनेक्टिभ पहिले हामीले बुझ्नु पर्यो। अल्दो, दो, इभन दो, त्यो तिनवटा एसबिओमा जाने। जिरन्ड र एनपीमा गयो भने त इन्स्पाइट अफ, डिस्पाइट भइहाल्छ। अनएक्सपेक्टेड रिजल्ट यसले जनायो भने रिजल्ट सुरुमा आउनु पर्यो, त्यसपछि अल्दो, दो, इभन दो हुनु पर्यो स्टेटमेन्टमा। अनएक्सपेक्टेड रिजल्टमा कन्ट्रास्टमा के पहिला स्टेटमेन्ट आउनु पर्यो, हाउएभर, नेभरदिलेस,
पछि रिजल्ट जानु पर्यो।
रिजल्ट। त्यसरी हामीले अनएक्सपेक्टेड रिजल्ट स्वयं कनेक्टिभ भन्ने बित्तिकै हामीले रिजल्ट सुरुमा ल्याउनु पर्यो। जस्तो रिजल्ट सुरुमा भन्नुको मतलब नचिताएको रिजल्ट हुनु। उसले कार किन्यो, उसले कार किन्यो एउटा भयो स्टेटमेन्ट, होइन? उसँग पैसा थिएन, ऊ गरिब थियो, होइन? ऊ गरिब थियो, ऊ गरिब थियो, उसले कार किन्यो भन्नु। गरिब भनेको के हो? एउटा अवस्था हो, स्टेटमेन्ट भयो। त्यसैले हामीले गरिब थियो पहिला लेख्ने होइन, अनएक्सपेक्टेड रिजल्टमा त पहिला उसले कार किनिहाल्यो भन्नु पर्यो।
He bought a car.
Bought a car, result लेखिहाल्नु पर्यो। Bought a car, dot, he was poor. He bought a car, he was poor. भनेपछि यो he bought a car भनेको रिजल्ट भयो नि त, अनएक्सपेक्टेड रिजल्ट भयो, गरिब भए पनि कार किन्यो भनेको रिजल्ट भयो। तर he was poor, ऊ गरिब थियो, he was poor dot he bought a car. अब यहाँ रिजल्ट पछाडि गयो, result, he bought a car, result पछाडि गयो, he bought a car, result पछाडि गयो। He bought a car, he bought a car dot dot he was poor भन्यो भने यो रिजल्ट अगाडि छ, यहाँ रिजल्ट अगाडि, कार किनेको त result हो। He was poor statement. अब हामीले यहाँ के प्रयोग गर्न सक्छौँ? He bought a car result अगाडि आउने बित्तिकै हामीले although,
Though, although, though, even though.
Although, though, even though मा एउटा प्रयोग गर्न सकियो। अब he was poor, किनभने रिजल्ट सुरुमा छ, अनएक्सपेक्टेड रिजल्ट आउने बित्तिकै हामीले के गर्नु पर्यो? अनएक्सपेक्टेड रिजल्ट सँग कनेक्टिभ प्रयोग गर्नु। यहाँनिर के भइदियो त भन्दा he bought a car, यो अनएक्सपेक्टेड रिजल्ट भयो, अल्दो अनएक्सपेक्टेड रिजल्ट सँग कनेक्टिभ भयो। त्यसैले रिजल्ट यदि अनएक्सपेक्टेड रिजल्टमा हामीले सिधै के गर्नु पर्यो? रिजल्ट सुरुमा आउने बित्तिकै although, though, even though, unexpected result सँग यसले लियो, रिजल्टले अनएक्सपेक्टेड रिजल्ट कनेक्टिभ लियो। तर he was poor भन्ने बित्तिकै यो के भयो? ऊ गरिब थियो भन्ने बित्तिकै he bought a car, उसले कार किन्यो, रिजल्ट पछाडि गयो, अब रिजल्ट पछाडि गयो, स्टेटमेन्ट अगाडि आयो। स्टेटमेन्ट यदि अगाडि छ, रिजल्ट पछाडि जाने बित्तिकै यो के हुन्छ? कन्ट्रास्ट भयो, कुरोले मेल खाएन, कन्ट्रास्ट भयो। वाज पुवर, गरिब छ तर कार किन्यो भनेपछि यो दुईटा सेन्टेन्स एकअर्कामा विपरीत भयो। यस्तो कन्ट्रास्ट सोइङ कनेक्टिभ प्रयोग गर्न पर्यो। हाउएभर, नेभरदलेस, बट, स्टिल जुन प्रयोग गर्दा पनि भयो। अर्थात्
He was poor, but he bought a car. तर ऊ गरिब थियो, तर पनि तर उसले कार किन्यो।
तर उसले कार। अल्दो भनेको यद्यपि, यो भनेको तथापि। तथापि भनेको तरसँग मिल्छ, यद्यपि हुन त सँग मिल्छ। यद्यपि भनेको हुन त, तथापि भनेको तर। अब यसमा हामीले सजिलो तरिकाले यसलाई बुझ्ने भनेको, सजिलो तरिकाले बुझ्ने तरिका भनेको अनएक्सपेक्टेड रिजल्टमा रिजल्ट पहिले छ भने त्यस्तोमा हामीले although, though, even though, however, nevertheless, still, but, yet यिनीहरूलाई चाहिँ के हुनु पर्यो? पहिले स्टेटमेन्ट हुनु पर्यो, अन्त्यमा रिजल्ट हुनु।
रिजल्ट जानु पर्यो।
जस्तो ऊ कमजोर थियो हैन, तथापि ऊ पास भयो।
He was
He passed the exam. मानौँ यो सेन्टेन्समा हामी के
He was weak, but he passed the exam हुने भयो यहाँ त।
अल्दो अथवा एलटिएच अल्दो अथवा हाउएभर।
हाउएभर लाग्ने हो।
यहाँ हाउएभर लाग्यो। अब हाउएभर भन्ने बित्तिकै हामीले but, still, yet, nevertheless, however, he passed the exam. He passed the exam. He passed the exam. Result अगाडि आयो। He was weak. He was weak. के हुन्छ?
यहाँ त अब दो, अल्दो, इभन दो।
अल्दो आयो। रिजल्ट सुरुमा आउने बित्तिकै अल्दो, दो, इभन दो। रिजल्ट पछाडि जाने बित्तिकै हाउएभर, नेभरदलेस। यही नै हो।
यो नबुझिकन फेरि माथिको प्रयोग गर्न नसक्ने रहेछु मैले, किनकि म कहिलेकाहीँ त अस्तिसम्म मैले यताको उता, उताको यता गरिरहेको थिएँ। तर यस्तो भयो भने चाहिँ बट पनि यिनीहरू बट, स्टिल यिनीहरू पनि राख्न पाइँदो, हाउएभर
पाइयो।
राख्न पाइँदो रहेछ कि, किनभने यहाँनिर म इन्गेज भएको थिएँ। यो अनिवार्य पढ्नै पर्दो रहेछ सकाउनुलाई, नत्र माथिको इन्गेज भइरहेको थिएँ कि मैले, किनभने यदि केही गरी रिजल्ट पहिला आयो आउने ठाउँमा मैले पहिला स्टेटमेन्ट ल्याइदिएँ भने के हुँदो रहेछ जस्तो लाग्थ्यो कि मलाई। तर छुट्टै प्रयोग गर्नु पर्दो रहेछ, but, still, yet, however, nevertheless प्रयोग गर्नु पर्दो रहेछ।
यिनीहरू कन्ट्रास्ट सोइङमा यदि पछाडि जान्छ भने कन्ट्रास्ट सोइङ। जस्तो he didn't, उसले मेहनत गरेन तथापि परीक्षामा उत्तीर्ण भयो। He didn't labour hard, उसले मेहनत गरेन। However, nevertheless, but, still, yet, he passed the exam. Result पछाडि गयो नि त। यदि यो he passed the exam अगाडि आएको भए he passed the exam however यस्तो हुन्थ्यो त? हुन्थ्यो।
हुन्थेन, दो, अल्दो, इभन दो जान्थ्यो।
दो, अल्दो, इभन दो भइहाल्थ्यो। किनभने अनएक्सपेक्टेड रिजल्ट भनेकै के हो भने रिजल्ट सुरुमा आउनु पर्यो र स्टेटमेन्ट पछाडि जानु पर्यो। अब कन्ट्रास्ट सोइङ भन्ने बित्तिकै अनएक्सपेक्टेड रिजल्ट र कन्ट्रास्ट भनेको भिन्नता जनाउने संयोजकमा के भयो? पहिला स्टेटमेन्ट हुनु पर्यो र के हुनु पर्यो? रिजल्ट भिन्न हुनु पर्यो। स्टेटमेन्ट भनेको उसले मेहनत गरेन, अब रिजल्ट लास्टमा भयो, रिजल्ट लास्टमा। यस्तो अवस्थामा यो अनएक्सपेक्टेड रिजल्ट होइन भन्ने बुझ्नुपर्छ। अनएक्सपेक्टेड रिजल्ट सोइङ कनेक्टिभ लाग्दैन भन्ने बुझ्नुपर्छ, किनभने अनएक्सपेक्टेड रिजल्ट सुरुमा भएको अनएक्सपेक्टेड रिजल्ट सोइङ कनेक्टिभ सुरुमा स्टेटमेन्ट छ, अनएक्सपेक्टेड रिजल्ट लास्टमा छ भने त यो त कन्ट्रास्ट सोइङ कनेक्टिभ युज हुने भयो। भिन्नता अवस्था एक, रिजल्ट अर्को भयो भने यो भिन्नता जनाउने संयोजक लाग्यो।
होइन? त्यसै रिजल्ट एउटा अवस्था अर्को भयो भने, स्थिति अर्को छ भने त्यो बेलामा अनएक्सपेक्टेड रिजल्ट हुन्छ। रिजल्ट सुरु। उहाँले मलाई सधैँ व्यवस्था गर्नुहुन्छ, तैपनि म उहाँलाई धेरै सम्मान गर्छु। यहाँ पनि त कन्ट्रास्ट भयो, भिन्नता भयो। सुरुमा त he always neglects me अवस्था भयो। अलवेज नेग्लेक्ट्स मी एउटा स्टेटमेन्ट भयो अथवा सिचुएसन भयो। नेभरदलेस तैपनि I respect him very much. अब यसलाई नै हामीले I respect him very much although he always neglects me, just opposite छ। कन्ट्रास्ट सोइङ र अनएक्सपेक्टेड रिजल्ट सोइङमा सोइङ एकदम ठ्याक्क अपोजिट छ।
ठ्याक्कै अपोजिट रहेछ। अनएक्सपेक्टेड रिजल्ट सोइङ कनेक्टिभमा रिजल्ट पहिला आउने भयो, स्टेटमेन्ट पछि जाने भयो। कन्ट्रास्टिङमा चाहिँ पहिला स्टेटमेन्ट आउने भयो, रिजल्ट पछि जाने भयो।
अब रिजल्ट परिणाम जनाउने संयोजक भन्ने फेरि अर्को पनि छ। फेरि यसलाई रिजल्ट भनेर हामीले राखेका छौँ। यो पहिले पनि आयो। जस्तो सो, देयरफोर, हेन्स, कन्सिक्वेन्टली भन्ने छ। एज, सिन्स, बिकजको अपोजिटको रूपमा प्रयोग गरिन्छ। जस्तो एज, सिन्स, बिकजलाई हामीले रिजन कनेक्टिभ्स भन्यौँ भने अब रूप त यसलाई बुझ्न सजिलोको लागि भन्दा यसलाई सो, देयरफोर यसलाई पनि अगाडि राखियो, कनेक्टिभमा पनि राखिएको छ नि यसमा। तर यो रिजल्ट सोइङ कनेक्टिभ भनेको रिजन कनेक्टिभ्स जुन छ सुरुमा हामीले पढेको रिजन कनेक्टिभ्सको जस्ट अपोजिट हुन्छ। जस्तो यदि उसले मेहनत गर्यो, त्यसैले उसले परीक्षा उत्तीर्ण गर्यो। He labored hard, so therefore hence consequently he passed the exam. जुन प्रयोग गर्दा पनि भयो। यसो हुन्छ। जस्तो he passed the exam, यदि रिजल्ट पहिला आयो भने he passed the exam because he labored hard, as he labored hard, just यदि he labored hard पहिले स्टेटमेन्ट र अन्त्यमा रिजन दिनु पर्यो भने हामीले सो, देयरफोर, हेन्स, कन्सिक्वेन्टली प्रयोग गर्छौँ। सो र देयरफोर। तर
He labored hard, so he passed the exam.
Because he labored hard, as he labored hard. जस्तै यहाँनिर छ एउटा he didn't come as it was raining. यहाँनिर एज बिकजको प्रयोग भयो। He didn't come, ऊ आएन, एज it was raining अथवा एजको सट्टामा हामीले because it was raining भन्न सक्छौँ। It was रेनिङलाई सुरुमा लेख्नु पर्यो। It was raining, पानी परिरहेको थियो। सो, देयरफोर, हेन्स, कन्सिक्वेन्टलीमा एउटा प्रयोग गर्न सक्छौँ हामीले। It was raining, पानी परिरहेको थियो, so he didn't come, therefore he didn't come. त्यस कारणले अब यहाँ रिजन अगाडि आयो भने सो, देयरफोर, हेन्स, कन्सिक्वेन्टली, अर्थात् त्यस कारणले हामीले यिनीहरूलाई के भन्छौँ? Result showing connectives. Result showing connectives. Result के भयो त? It was raining, पानी परिरहेको रिजल्ट के भयो? He didn't come, आएन। He didn't come because it was raining, it was raining, so he didn't come. त्यस कारण यिनीहरूलाई रिजल्ट सोइङ भनियो। रिजल्ट सोइङ किन भनियो भन्दा यसमा अगाडि एउटा
Statement,
reason
reason showing, result showing connective र रिजन सोइङ फरक हो नि।
He didn't pass the exam. That's because since he didn't labor hard. त्यसमा result he didn't pass the exam, he didn't labor hard. यसमा सो, देयरफोर, हेन्समा के हुन्छ? कन्सिक्वेन्टली जस्ट अपोजिट भयो।
He didn't have labor hard.
He didn't pass the exam.
He didn't pass the exam भने सो therefore hence ठ्याक्कै उल्टो उल्टो हुँदो रहेछ नि सर, ठ्याक्कै हो क्या।
फेरि यो अपोजिट भयो। He passed the exam although he didn't labor.
यो नपढे त सर माथिको मैले पछि विस्तृत रूपमा प्र्याक्टिस गर्ने भनेको थिएँ। यो नपढे त माथिको बुझ्न अलिक मलाई टाइम लाग्थ्यो। अब यसले गर्दा मलाई पहिलाको कुरा बुझ्न सजिलो हुने भयो, किनकि म इन्गेज भएको थिएँ कि यदि यस्तो भइदियो के हुन्थ्यो भन्दाखेरिमा त्यस्तो भयो यस्तो हुन्थ्यो भन्ने रहेछ क्या यो। त्यसले गर्दाखेरि माथिको बुझ्न सजिलो हुन्छ। Result showing connective, unexpected result showing connective, यिनीहरूलाई चाहिँ यसले अलिकति भेरिफाई गर्दो रहेछ कि सर, मलाई त्यस्तै लाग्यो। म ठ्याक्कै ऊ भएको थिएँ कि इन्गेज भएको थिएँ। यदि रिजल्ट पहिला आउने ठाउँमा स्टेटमेन्ट पहिला आयो भने के भयो, के हुन्छ त? अब त्यो राख्न मिल्छ कि मिल्दैन, राखे के हुन्छ भन्ने हुन्थ्यो। यदि त्यसो भयो भनेपछि त्यसलाई त्यहाँ राख्ने कनेक्टिभ अर्को रहेछ क्या त्यहाँ। सकियो क्या होइन सर हाम्रो कनेक्टिभ त?
कनेक्टिभ सक्यो। यसलाई अब जिगज्यागमा प्र्याक्टिस गरौँ न सर।
भोलि यसलाई पुरै जिगज्यागमा अन्त फेरि भोलि थाकेको हुन्छ होला। भोलि सकियो भने के हुन्छ, यसलाई पुरै जिगज्यागमा यो फुल कनेक्टिभलाई चाहिँ एकचोटि प्र्याक्टिस गऱ्यो भने चाहिँ, अनि म प्र्याक्टिस गर्छु, यो भिडियो हेर्छु, प्र्याक्टिस गर्दै यो भिडियो हेर्दै गऱ्यो भने पनि पछि मैले यो पुरै क्लियर हुन्छ। तर अब धेरै 50% कनेक्टिभ चाहिँ म आफै युज गर्न सक्ने भइसकेँ। तर अब 50% मैले प्र्याक्टिस गरेँ भनेपछि जस्तो कनेक्टिभ आयो भने पनि त्यसलाई मैले ह्यान्डल गर्न सक्छु। आज 1 बजेतिर यहाँबाट जान्छु, 6 बजीतिर बेनी पुगिन्छ होला। बसमा जान्छु डाइरेक्ट, उहीँ मै बस्ने ठाउँसम्म बस जाने, अलिक ढिलो जान्छ, ढिलो पुर्याउँछ कि सर। र छिटो जाउँ भनेको 2 साढे 2 घन्टाको बाटो हो यो।
राखिदिएछु सर, कन्फ्युजन भएमा यसलाई।
ओके, फुल कनेक्टिभ भयो नि सर यो?
मैले फुल 11वटै राखिदिएँ सर।
ओके।
फुल छ यसमा। यसो खाली समयमा यसलाई कपी गरेर हजुरले नोटमा पेस्ट गर्नुभयो भने टक्क रङ्गाएर जस्तो किसिमको रङ पनि लगाउन सक्नुहुन्छ। पिस पठाउँदा त्यो गाह्रो हुँदो रहेछ सर, नोटमा पेस्ट गर्दा एकदम गाह्रो। अब यसलाई हजुरले जहाँ पेस्ट गरेर पनि राख्न सक्नुहुन्छ।
हो नि। म त कनेक्टिभले बहुत दुःख दिएको थियो। यो कनेक्टिभले अब कनेक्टिभले दुःख दिन्न भन्न सक्ने चाहिँ भएँ यति पढेर। प्र्याक्टिस गर्न त बाँकी नै छ सर, तर तपाईँले पढाएकै भरमा अब कनेक्टिभ चाहिँ ले मलाई दुःख दिँदैन है, कनेक्टिभले कनेक्टिभ ह्यान्डल गर्न सक्छु है भन्ने चाहिँ भएँ म। प्र्याक्टिस त गरिनँ, जति क्लासमा प्र्याक्टिस गरियो गरियो, अनि त्यो नोट बनाएँ मैले। नोट अब यो बाँकी भयो, नोट चाहिँ बनाएँ, नोट बनाएँ, प्र्याक्टिस गर्दा धेरै बुझेँ मैले। अब मलाई कहाँनिर अप्ठ्यारो भइदिएछ भने दोले के भन्छ, इभन दोले के भन्छ, अल्दोले के भन्छ होइन, अब इन्स्पाइटले के भन्छ, हाउएभरले के भन्छ, सिन्सले के भन्छ, एजले के भन्छ, कनेक्टिभमा आयो भनेपछि भन्ने कुरामा चाहिँ अलिकति हेबिचुअल भएको छैन। त्यो हेबिचुअल भयो भनेपछि कनेक्टिभ फुल्ली ह्यान्डल गर्न सक्छु मैले।
ल हुन्छ सर, आज यति गरौँ।
हुन्छ sir, okay, bye bye sir, have a nice day.
Bye.